येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनबाट हामी सिक्नेछौँ। सुरुको प्रार्थनालाई गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र आज यो बिहानीमा तपाईँको चरणमा आइकन हामी प्रार्थना गर्दछौँ। आजको वचनद्वारा हामीलाई उत्साहित गराउनुहोस्, तपाईँको सोचहरूबाट सिक्नलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हामी यहोशूको पुस्तकको 7 अध्यायको 1 देखि 26 पदमा हामी हेर्छौँ भने त्यहाँ आकानको विषयमा बताइएको छ। हामीले धेरै पटक यो खण्डलाई हामीले पढेका छौँ र त्यहाँ आकानले परमेश्वरको विरुद्धमा, इजरायलको विरुद्धमा कस्तो किसिमको पाप गरे भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। विशेष यो बिहानीमा चाहिँ हामी पाप भन्ने शब्दलाई छोटकरीमा हामी बुझ्नेछौँ। यो पाप भनेको चाहिँ के हो भनेर चाहिँ, पाप भनेको चाहिँ परमेश्वरको पवित्रतालाई कमसोल ठान्नु वा परमेश्वरलाई मन नपर्ने कार्य गर्नु चाहिँ पाप हो भनेर हामी बुझ्न सक्छौँ है। त्यसै भनेको के हो भन्दाखेरि परमेश्वरको पवित्रतालाई हामीले कमसल ठान्नु है, र कमसल ठानिसकेपछि र परमेश्वरलाई मन नपर्ने कार्यहरू गर्नु चाहिँ पाप हो भनेर हामी सामान्य किसिमले बुझ्न सक्दछौँ। पाप गर्ने कारणहरू, तिनवटा कारणहरू म तपाईँहरूलाई बताउँछु। पहिलो कारण चाहिँ हामी पाप हाम्रो जीवनमा आउने कारण भनेको चाहिँ एउटा मनोभाव भन्छौँ हामी, स्वभावले गर्ने पाप भन्छौँ, स्वाभाविक पाप भन्छौँ। जो स्वाभाविक पाप चाहिँ हामीसँग आदमबाट आएको छ। आदमको पाप स्वभाव हामी प्रत्येकको जीवनमा छ है, र त्यो चाहिँ हामी स्वाभाविक पाप भनेर हामी भन्छौँ र त्यसलाई चाहिँ हामी स्वभावबाट गरिने पाप भनेर भन्दछौँ। अर्को चाहिँ मनोभाव भन्छौँ हामी, मनबाट, हृदयबाट होइन, हामीले त्यो पापहरू गरिपठाउँदछौँ। जस्तो कैनको जीवनमा हामी पाउँदछौँ, अनि कैनले पनि आफ्नो हृदयमा होइन गलत कुराहरूलाई सञ्चय गरेको कुरा हामी पाउँदछौँ। अनि उसले चाहिँ त्यो व्यवहारमा आफ्नो कैनलाई चाहिँ मनमा हृदयमा पाप रचेर चाहिँ उसले परमेश्वरलाई भेटी चढाएको कुरा र उसको भेटीहरू ग्रहण नभएको कुराहरूलाई हामी पाउँदछौँ। हनन्या र सफिराको घटनालाई हामी हेर्छौँ प्रेरितको 5 अध्यायमा। उनीहरूले पहिलेदेखि नै मण्डलीलाई अथवा पवित्र आत्मालाई झुट बोल्ने कोसिस उनीहरूले पहिलेदेखि प्रयत्न गरिरहेका थिए र उनीहरूको जीवनमा त्यो प्रतिफलहरू भएको कुरा हामी पाउँछौँ। अर्को चाहिँ कार्य र व्यवहारमा चाहिँ ल्याउने पाप भन्ने तीन तरिकाको पाप। एउटा स्वाभाविक पाप जुन आदमको पाप हामीमा छ, दोस्रो चाहिँ हाम्रो हृदयमा रच्ने मनोभावको पापहरू हुन्छन्, र तेस्रो चाहिँ व्यवहारमा ल्याउने पाप हुँदछ। त्यसले चाहिँ हामी चाहिँ के गर्छौँ, पाप स्वभावले हामीलाई पाप गर्न उक्साउँछ अनि हाम्रो हृदयमा ती कुराहरू रहन्छन्, सोचहरूमा मनमा रहन्छ, अनि हामी अन्तिममा गएर त्यसलाई हृदयमा हामी व्यवहारमा ल्याइपठाउँछौँ। त्यो भनेको चाहिँ उत्पत्तिको 3 अध्यायमा हव्वाले जसरी त्यो फल टिपेर खाए, त्यो एउटा व्यवहारमा ल्याएको पाप हो। र गलाती 5:19 हामी त्यहाँ हेर्छौँ, त्यहाँ विभिन्न पापका प्रकारहरू त्यहाँ दिएको छन् र जसलाई चाहिँ हामी व्यवहारमा ल्याउँछौँ। व्यभिचारहरू, अनि लम्पटपनाहरू, रिस, क्रोध, डाहा, ईर्ष्या, लोभ, लालच, अनि पियक्कडपन, अनि यी सबै कुराहरू त्यहाँ एउटा सूची छ। अनि त्यो कुरा चाहिँ हामी व्यवहारमा ल्याउँछौँ भने हामी पाप गरी पठाउँदछौँ। अनि बाइबलले भन्दछ कि रोमी 8 अध्यायको अनि 8 पदमा भनेको छ, यहाँ म तपाईँहरूको लागि पढ्नेछु, पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन है। एउटा कुरा हामीले जान्नुपर्छ, पापको वशमा हामी छौँ भने अथवा पापको लालसा हामीले पुरा गरिरहेका छौँ भने, पापका लालसाहरूमा हामी जिरहेका छौँ भने हामी परमेश्वरलाई कहिले पनि हामी प्रसन्न पार्न सक्दैनौँ है। परमेश्वरलाई प्रसन्न पार्ने भनेको एउटै कुरा त्यो हो, येशू ख्रीष्टमा विश्वास गरेर मात्रै हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ। विश्वासद्वारा मात्रै हामी ख्रीष्टलाई प्रसन्न पार्न सक्छौँ। यो हिब्रूको पुस्तकले हामीलाई बताउँदछ है। र अर्को खण्ड हामी हेर्छौँ भने अब चाहिँ तपाईँ र म चाहिँ पापको वशमा छैनौँ। प्रभु येशू ख्रीष्टले 2000 वर्ष अगाडि तपाईँ र मेरो पापको मूल्य चुकाइसक्नु भएको छ। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पापको अधर्मलाई क्षमा गरिसक्नु भएको छ। हैन, हाम्रो पापको ऋण उहाँले क्रुसमा काटी ठोकी हाम्रो पापको तमसुकलाई काटी ठोकेर रद्द गरिसक्नु भएको छ। भजन सङ्ग्रह 103 हामी त्यहाँ हेर्छौँ भने पूर्वदेखि पश्चिम जति टाढा छ उहाँले हाम्रो पाप र अधर्मलाई त्यति टाढा पुर्याइदिनु भएको छ। उहाँले हाम्रो पापको सम्झना कहिले पनि गर्नुहुने छैन र पापको वशमा हुनेहरूले कहिले पनि परमेश्वरको प्रशंसा गर्न सक्दैन। तर बाइबलले भन्छ अब तपाईँ र म छुटकारा पाएका व्यक्तिहरू, येशू ख्रीष्टमा अनन्त जीवन पाएका व्यक्तिहरू, उद्धार र मुक्ति पाएका व्यक्तिहरू, अब हामी पापको वशमा छैनौँ, अब हामी व्यवस्थाको वशमा छैनौँ। अब तपाईँ र म अनुग्रहको अधीनमा छौँ, अनुग्रहको वशमा तपाईँ र म छौँ, परमेश्वरको वचनको अधीनतामा हामी छौँ। रोमीको पुस्तक 6 अध्यायको 14 भन्दछ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। है, तपाईँ र म अब व्यवस्थाको अधीनमा छैनौँ, तपाईँ र म अब पापको वशमा छैनौँ। त्यो पापबाट परमेश्वरले हामीलाई छुटकारा दिइसक्नु भएको, त्यो दलदलबाट परमेश्वरले तपाईँ र मलाई ख्रीष्टद्वारा छुटकारा दिइसक्नु भएको छ। अब तपाईँ र म अनुग्रहको अधीनमा छौँ अनि अनुग्रहको मातहतमा छौँ। अब प्रभुले हामीलाई अनुग्रहमा जिउन सिकाउनु भएको छ। त्यही भएर याद गर्नुहोस्, पाप हामीले तीन तरिकाबाट हामी गर्न सक्छौँ। पाप भनेको के हो हामीले छोटकरीमा तपाईँलाई बताइसकेका छौँ कि पाप भनेको चाहिँ परमेश्वरको पवित्रतालाई कमसल ठान्नु हो र परमेश्वरलाई मन नपर्ने कार्य, सांसारिक लोभ लालचहरू गर्नु चाहिँ पाप हो है। अनि यो कुराबाट हामी अलग रहनुपर्छ र पापको वशमा, पापमा जिउने, पापलाई मन पराउने व्यक्तिहरूले चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सक्दैन भनेर हामीले बाइबलबाट हेरिसकेका छौँ। र तपाईँ र म अनुग्रहको अधीनमा छौँ र पापबाट परमेश्वरले हामीलाई छुटकारा दिइसक्नु भएको छ। रोमी 6 अध्यायको 14 पदले हामीलाई भन्दछ है। त्यसै कारण हामी परमेश्वरको अनुग्रहमा रहौँ, परमेश्वरको अनुग्रहमा बढौँ र परमेश्वरलाई जान्ने कोसिस गरौँ। र यो बिहानीमा प्रभुले हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।